नमस्कार दर्शक महानुभावहरू, तपाईहरुलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै एमालेको बैठकमै एमाले एमाले बीच ठुलो झडप, ठुलो लफडा भयो। खेतमा खेलिरहेका बेला सर्पले डसेर 19 महिने बालकको मृत्यु। 5 दिन विद्यालय बन्द हुने कारण यस्तो छ। टिकटकर तुलसा अधिकारी जेल चलान। 10 वर्षीय बालिका बलात्कृत, 30 वर्षीय युवक पक्राउ। बारा सभापतिलाई काङ्ग्रेसले गर्यो निलम्बन। 3 सांसदलाई पदीय जिम्मेवारी पालना गर्न निर्देशन। वर्षौंदेखि अल्पत्र 15 सडकका ठेक्का तोडियो। जसपा नेपाल विभाजन विवाद सर्वोच्चले गर्यो उपेन्द्र यादवको पक्षमा फैसला। कर्णालीका उपसभामुखको निजी निवासमा चोरीको प्रयास, झ्याल ढोका तोडफोड। सरकार विरुद्ध बोल्न बन्द गर्नुस् भन्दै हिरासतमै पूर्व गृहमन्त्री गुरुङले धम्की दिएको आरोप। र रुकुम पश्चिमबाट जुम्ल्या शिशुसहित सुत्केरीको उद्धार। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, बाराको पचरौता नगरपालिका 4 बेलदारीमा सर्पले डसेर 19 महिने बालकको मृत्यु भएको छ। मृत्यु हुनेमा स्थानीय सञ्जय रामका छोरा धनजय रहेका छन्। आमासँगै खेतमा गएका बालकलाई सर्पले डसेको र उपचारको लागि अस्पताल ल्याउँदा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका बाराका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक मिनबहादुर घलेले जानकारी दिए। घलेका अनुसार स्थानीय रविन्द्र यादवको खेतमा ज्यालादारी गर्न गएकी आमा सोनापति देवीले बालिकालाई समेत लिएर गएकी थिइन्। सोनापति खेतमा काम गरिरहेका बेला खेलिरहेका बालकलाई सर्पले डसेको प्रहरीको भनाइरहेको छ। घटना लगत्तै बालकलाई प्रादेशिक अस्पताल कलिया ल्याइए पनि चिकित्सकहरूले मृत घोषणा गरेका थिए। बालकको शव परिवारले बुझेका छन्। बाराका प्रहरी प्रवक्ता घलेले गर्मीको समयमा सर्पदंशका घटना बढ्ने भएकाले सबै सचेत रहन आग्रह गरिएको छ। उनले बालबालिका एक्लै नछोड्न, खेतबारी झाडी भएको स्थानमा काम गर्दा सावधानी अपनाउन, झुल लगाएर सुत्न, घर वरपर सफा राख्न अनुरोध गरेका छन्। घलेले सर्पदंश भएको अवस्थामा झारफुकमा नलगाई तत्काल नजिकको स्वास्थ्य संस्थामा पुगेर उपचार गराउन समेत आग्रह गरेका छन्। त्यस्तै दर्शकबिन, राष्ट्रिय जेनजी नागरिक अभियानले भारतीय दूतावास नजिक शान्तिपूर्ण रूपमा पम्पलेट प्रदर्शन गर्न गएका आफ्ना 4 अभियुक्तलाई प्रहरीले नियन्त्रणमा लिएपछि हिरासतमा दुर्व्यवहार तथा राजनीतिक दबावको सामना गर्नु परेको आरोप लगाएको छ। अभियानले बिहिबार जारी गरेको प्रेस विज्ञप्तिमा लिपुलेख, कालापानी र लिम्पियाधुरा नेपालको विभिन्न भूभाग भएको विषयमा संवैधानिक अभिव्यक्ति व्यक्त गर्ने उद्देश्यले आयोजना गरिएको कार्यक्रम सुरु गर्नु अघि नै प्रहरीले बल प्रयोग गरी अभियानकर्मीहरू अजय सोडारी, प्रकाश बम, सुजन पौडेल र सुतुल जेम्स नेपालीलाई नियन्त्रणमा लिएको जनाइएको छ। विज्ञप्ति अनुसार नियन्त्रणमा लिएका उनीहरूलाई काठमाडौँको प्रहरी वृत्त लोइनचौर सोह्रखुट्टेमा राखिएको थियो। हिरासतमा राखिएको करिब एक घण्टापछि सांसद एवं पूर्व गृहमन्त्री सुदन गुरुङ दलबलसहित थुनमा कक्षमा प्रवेश गरी उनीहरूमाथि मानसिक दबाव सिर्जना गर्ने, धम्कीपूर्ण अभिव्यक्ति दिने तथा राजनीतिक प्रभाव प्रयोग गर्ने प्रयास गरिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। त्यस्तै दर्शकबिन, ललितपुर जिल्ला अदालतले टिकटकर तुलसा अधिकारीलाई पूर्वरक्षणका लागि कारागार पठाउन आदेश दिएको छ। न्यायाधीश टेकनाथ गौतमको इजलासले अधिकारीलाई पूर्वरक्षणका लागि कारागार पठाउन आदेश दिएको हो। थुनछेक बहसका लागि प्रहरीले अधिकारीलाई बिहिबार बिहान अदालत उपस्थित गराएको थियो। उनलाई सुन्दरास्थित जगन्नाथ देवल कारागार पठाइएको अदालतका प्रवक्ता अनि सूचना अधिकारी टिकाध्वज कार्कीले जानकारी दिनुभयो। नखु कारागारमा महिलाको लागि छुट्टै व्यवस्था नभएपछि अधिकारीलाई जगन्नाथ देवल कारागार पठाइएको हो। कुमार चिमोरियाको जाहेरीले उनी पक्राउ परेकी हुन्। उनी विरुद्ध आपराधिक लाभ, एक्सटस, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ समेतको कसुरमा मुद्दा दायर भएको हो। उनीसहित 10 जनालाई प्रतिवादी बनाइएको छ। इन्टरपोल मार्फत रेड कर्नर नोटिस जारी भएपछि उनलाई थाइल्यान्डबाट पक्राउ गरी नेपाल ल्याइएको थियो। त्यस्तै दर्शकवृन्द, अत्याधिक गर्मीका कारण विद्यार्थीहरूको स्वास्थ्यमा गम्भीर प्रतिकूल असर पर्न थालेपछि महोत्तरीको गौशाला नगरपालिकाले नगर क्षेत्रभित्र सञ्चालित सबै विद्यालयको पठनपाठन 5 दिनका लागि बन्द गर्ने निर्णय गरेको छ। नगरपालिका प्रमुख प्रशासकीय अधिकृत ओमबहादुर अधिकारीका अनुसार पछिल्ला केही दिनदेखि निरन्तर बढिरहेको गर्मीले जनजीवन प्रभावित हुनका साथै शैक्षिक संस्थामा अध्ययनरत विद्यार्थीहरूको स्वास्थ्यमा गम्भीर असर पर्ने अवस्था देखिएपछि बिहिबार बसेको नगर कार्यपालिकाको बैठकले यस्तो निर्णय गरेको हो। विद्यार्थीहरूको स्वास्थ्य सुरक्षा तथा हितलाई मध्यनजर गर्दै नगर क्षेत्रभित्र सञ्चालित सबै सामुदायिक, संस्थागत तथा धार्मिक विद्यालयहरूको पठनपाठन शुक्रबारदेखि आगामी सोमबारसम्म पूर्ण रूपमा बन्द रहनेछ। नगरपालिकाले सम्बन्धित विद्यालय, अभिभावक तथा सरकारवालालाई यो निर्णय कार्यान्वयन गर्न र विद्यार्थीको स्वास्थ्य सुरक्षालाई प्राथमिकता दिन विशेष अनुरोध गरेको छ। नगर शिक्षा शाखा प्रमुख सञ्जय कुमार सिंहका अनुसार पछिल्ला केही दिन यता नगर क्षेत्रको तापक्रम 38 देखि 40 डिग्री सेल्सियससम्म पुगेपछि विद्यालयमा अध्ययनरत बालबालिकाहरूको स्वास्थ्य जोखिम निकै बढेको छ र कतिपय विद्यार्थीहरू बिरामी पर्न थालेका छन्। यसैबीच गौशाला 12 कान्ति बजार स्थित राष्ट्रिय माध्यमिक विद्यालयमा मात्रै हालसम्म 20 जना छात्राहरू गर्मीका कारण बेहोस भइसकेका छन्। त्यस्तै दर्शकवृन्द, कर्णाली प्रदेश सभाका उपसभामुख यशोदा न्यौपानेको वीरेन्द्रनगर स्थित निजी निवासमा चोरीको प्रयास भएको छ। वीरेन्द्रनगर नगरपालिका 2 भुरेली स्थित निजी निवासमा कोही नभएको मौका छोपी एक अज्ञात व्यक्तिले चोरीको प्रयास गरेका थिए। ती व्यक्तिले लगाइएको ताला फुटाएका छन् भने ढोका र झ्याल तोडफोड गरिएको छ। घरभित्रका केही सामान लिन खोजिरहेका बेला वरपरका स्थानीयले देखेपछि ती व्यक्ति भागे। उपसभामुख न्यौपानेले आफू संसद चलेकाले प्रदेश सभातिर भइरहेका बेला चोरीको प्रयास भएको बताइएको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतका सूचना अधिकारी कविन्द्र सिंह बोहराले उपसभामुखको घरमा चोरीको प्रयास भए पनि स्थानीयले देखेपछि ती व्यक्ति भागेको बताएका छन्, जसका कारण उनले सामान लिन पाएनन्। प्रहरीले ती व्यक्तिको खोजी गरिरहेको छ। त्यस्तै दर्शकवृन्द, नेपाली काङ्ग्रेसले पार्टीका 12 जिल्ला सभापति राजेश राय यादवलाई निलम्बन गर्ने निर्णय गरेको छ। पार्टी कार्यालय सानेपामा बिहिबार बसेको काङ्ग्रेस अनुशासन समितिको बैठकले प्रतिनिधि सभा सदस्य निर्वाचनमा पार्टीको आधिकारिक उम्मेद्वारलाई निर्वाचनमा हराउन लागेको भन्ने उजुरीको आधारमा स्पष्टीकरण माग गर्दा कुनै जवाफ नदिएको भन्दै अनुशासन उल्लङ्घन गरेको कसुरमा अन्तिम निर्णय नहुन्जेल सम्मका लागि कामकाज गर्न नपाउने गरी निलम्बन गर्ने निर्णय गरेको हो। बैठकले प्रतिनिधि सभा सदस्यको निर्वाचनमा पार्टीको उम्मेद्वारलाई असहयोग गरेको उजुरी सम्बन्धमा छानबिन प्रस्ताव सर्लाहीका प्रदेशसभाका सदस्यहरू शकुन्ती देवी महरा, कौशल किशोर राई र जगीलाल राईलाई आगामी दिनमा गुनासो नआउने गरी सजगताका साथ पार्टीको विधान नियमावलीप्रति पूर्ण प्रतिबद्ध रही दत्तचित्तका साथ पदीय जिम्मेवारी अनुरूप कार्य गर्न निर्देशन दिएको छ। यस्तै बैठकले बारा जिल्ला कार्य समितिका उपसभापति अमिरीलाल राउत पालका उप परेको उजुरीको सम्बन्धमा स्पष्टीकरण सोद्धा सन्तोषजनक जवाफ नआएकाले थप कारबाही गर्नुपर्ने अवस्था नदेखिएकाले निजमाथि लगाइएको आरोपबाट सफाई पाउने ठहर गरेको अनुसन्धान समितिका संयोजक तारामान गुरुङले जानकारी दिए। बाँकी अपडेट अर्को भिडियोमा।